राजेन्द्रलक्ष्मी र बहादुर शाह कलहको सुरुवात। विक्रम सम्वत 1834 मङ्सिर 6 गते प्रतापसिंह शाहको आकस्मिक मृत्यु भयो। त्यसबेला उनका भित्रिनी मैजू महारानीपतिका छोरा विदुर शाह करिब 6 वर्षका थिए। तर भित्रिनीपतिका सन्तानलाई सन्तान नठान्ने शाह खलकको परम्परा अनुसार उनलाई राजगद्दीको अधिकारबाट वञ्चित गरियो र उनको सट्टा राजेन्द्र लक्ष्मी तर्फबाट जन्मिएका 2.5 वर्षीय नाबालक रणबहादुर शाह गद्दीमा राखिए। उनको नायबी प्रतापसिंह शाहकी विवाहिता रानी राजेन्द्र लक्ष्मीले लिइन्। उनी कहाँकी राजकन्या थिइन् भन्ने कुरा अहिलेसम्म विवादमै छ। बाबुराम आचार्य लगायतका केही इतिहासकारले उनी मधेसी मूलकी राजपूत कन्या भएको अनुमान गरेका छन्। इतिहासकार ज्ञानमणि नेपालले चाहिँ आफ्नो पुस्तक नेपालको महाभारतमा पाल्पाली राजा मुकुन्द सेन दोस्राकी छोरी हुन् भनेका छन्। प्राध्यापक डाक्टर राजाराम सुवेदीको नेपालको तथ्य इतिहासमा पनि पाल्पाकी कन्या भएको उल्लेख छ। प्रतापसिंह शाहको मृत्युपछि केही भारदार उनलाई सती पठाउन चाहन्थे, तर राजा नाबालक भएको कारण उनी सती गइनन्। उनकी सौता मैजू महारानी पनि दोजिया भएका कारण सती पठाइएन। केही भारदार आफ्ना विरुद्धमा लागेको थाहा पाएपछि सहयोगका लागि यिनले बेतियामा निर्वासित गराइएका देवर बहादुर शाहलाई बोलाइन्। तर उनलाई देवरले धोका देलान् भन्ने डर त्यत्तिकै थियो। त्यसैले उपत्यका पस्नु अगावै धर्मपत्रमा हस्ताक्षर गराइन्। काठमाडौँ भित्रिएपछि चौतारिया पदवी दियो। अर्का चौतारिया दलजित शाहलाई पनि फिर्ता बोलाइयो। यसअघि नै राजाका नजिकका नातेदारहरूलाई चौतारिया पद दिने चलन थियो। यतिखेर बहादुर शाहमा बदलाको भावना थियो। शक्तिको बागडोर हात पर्ने बित्तिकै उनले भारदारहरूमाथि दमन सुरु गरे। रानी राजेन्द्र लक्ष्मीलाई सती पठाउने प्रपञ्च गरेको आरोपमा इमान्दार भारदार पण्डित ब्रजनाथ पौडेल चारपाटा मुडेर देश निकाला गरिए। उनीमाथि राजाको घाट नाश गर्ने षड्यन्त्रमा लागेको अभियोग लगाइयो। भक्तपुरे सरदार परशुराम थापालाई कैद गरियो। उनले भक्तपुर र काभ्रे आसपासका क्षेत्र विजयमा ठूलो सहयोग गरेका थिए। त्यस्तै अभियोग लगाएका काजी स्वरूप सिंह कार्की चाहिँ मुगलान भागेर बस्न सफल भए। वास्तवमा बहादुर शाहले आफूलाई नजरबन्द राख्न र निर्वासनमा पठाउन प्रमुख भूमिका खेलेको आरोपमा यस्तो सजाय दिएका थिए। तर देवर भाउजू पनि 6 महिनाभन्दा बढी मिल्न सकेनन्। देवरले आफ्नो शक्ति सुदृढ गरेको भाउजूलाई मन परेको थिएन। छोराको गद्दीमा देवर बस्लान् कि भनेर उनी त्रसित थिइन्। उता जवान भाउजू काजी सर्वजित राणासँग सल्किएको थाहा पाएर बहादुर शाह भित्रभित्रै क्रुद्ध भइरहेका थिए। यस्तै मनोमालिन्य चलिरहेका बेला राजेन्द्र लक्ष्मीले काजी सर्वजित राणाको सहयोग लिएर बहादुर शाहलाई नजरबन्द गरिन्। देवरलाई नजरबन्द गरेपछि राजेन्द्र लक्ष्मीको मनपरीले सीमा नाग्न थाल्यो। आसोज अवधिभित्रै मन्दिरहरूमा जाने, सुसारे केटीहरूसहित घोडामा सवार हुने लगायतका कार्य गर्न थाले। त्यस बेलाको सामाजिक संस्कार अनुसार ती कार्य वर्जित थिए। पुराना भारदारहरूलाई यी काम मन परिरहेको थिएन। त्यसबेला काजी सर्वजित राणासँग उनको यौन सम्बन्धको चर्चा हुन थाल्यो। सल्लाह लिने बहानामा आफ्नो खोपीमा बोलाएर दिउँसै रासलीलामा मस्त हुने उनको व्यवहारको सर्वत्र आलोचना हुन थाल्यो। नजरबन्दमा रहेका बहादुर शाहले उपयुक्त मौकाको रूपमा देखे। उनले दरबारका केही कामदारहरूलाई हातमा लिई सर्वजित राणाको हत्या गर्न लगाए। उनको हत्या हनुमान ढोका दरबारको एक छिणीमा भएको थियो। इतिहासको अध्ययन गर्दा शाहवंशले आफ्नै भारदारहरूको नृशंस हत्या गर्ने कामको सुरुवात यसै घटनाबाट गरेको देखिन्छ। अब नजरबन्द हुने पालो राजेन्द्र लक्ष्मीको थियो। बहादुर शाहले काका दलजित शाह, काजी श्रीहर्ष पन्थ लगायतका केही भारदारलाई आफ्नो पक्षमा लिई राजेन्द्र लक्ष्मीलाई नजरबन्द गरे। शासन शक्ति हातमा लिएपछि बहादुर शाह पश्चिम विजय अभियानमा लागे। उनी गोर्खा गएको मौका पारी चौतारिया बलभद्र शाह लगायतका विरोधी भारदारहरूले राजेन्द्र लक्ष्मीलाई नजरबन्दबाट मुक्त गरिदिए। उनको निगरानी गर्न खटिएका काका दलजित शाहले काठमाडौँ छाडे। बहादुर शाह पनि उतैबाट बेतिया लागे। राजेन्द्र लक्ष्मीले प्रवासमा रहेका काका ससुरा मोदाम कीर्ति शाह र पण्डित ब्रजनाथलाई फिर्ता बोलाइन्। उनीहरू आएपछि भारदारी सभा डाकियो। राजेन्द्र लक्ष्मी पुनः सर्वे सर्वा भइन्। त्यसपछि राजेन्द्र लक्ष्मीको मनपरी सुरु भयो। आफूलाई सर्वजित राणासँग सल्किएको भनी मिथ्यावाद लगाएको आरोपमा श्रीहर्ष पन्थलाई पक्राउ गरियो। उनलाई मुख दामेर देश निकाला गरियो। बहादुर शाहको आदेश पालन गर्ने दुईजना निर्दोष खवास बन्धुलाई हात्तीले कुल्चाएर निर्मम तरिकाले मारियो। दुईजनालाई सार्वजनिक ठाउँमा त्रिशूल रोपियो। सर्वस्व हरण गरी उनीहरूका निर्दोष परिवारको समेत बिचल्ली बनाइयो। त्यसपछि महारानीले आफ्ना सहयोगीहरू एवं दिवंगत प्रेमी सर्वजित राणाका भाइ बन्धु राणा र देवदत्त थापालाई काजी बनाइन्। राजेन्द्र लक्ष्मीलाई नजरबन्दबाट मुक्त गर्ने कुरामा सहयोगी बनेका पृथ्वीनारायण शाहका माइला भाइ मोहदाम कीर्ति यस कृत्यमा आलोचक बने, तर बदलामा उनले फेरि निष्कासित हुनु पर्यो। यसैका झगडा मिलाउन महत्त्वपूर्ण भूमिका खेल्ने शाहवंशका शुभचिन्तक गजराज मिश्र काशीको राजदूत पदबाट निष्कासित भए। उनलाई बहादुर शाह पक्षधर भएको आरोप लगाएर निष्कासन गरियो। आफ्ना विरोधीहरूलाई पन्छाइसकेपछि महारानी निर्धक्क भएर भोगविलासमा व्यस्त हुन थालिन्। उनको यस्तो क्रियाकलापबाट वफादार सिपाहीहरू लज्जित भए। कतिपयले देशै छाडे। यसरी देश छाड्नेहरूमा काजी कालु पाण्डेका छोरा वंशराज र शिवनारायण खत्री प्रमुख थिए। वंशराज किर्तिपुर लगायत उपत्यका विजयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पृथ्वीनारायण शाहका पालादेखिका वफादार काजी थिए। त्यस्तै खत्री माझ किराँत क्षेत्र विजय गर्ने सरदार थिए। उनीहरूले समेत देशबाट पलायन हुनु पर्यो भनेपछि त्यतिखेर दरबारमा कस्तो परिस्थिति थियो भनेर सहजै अनुमान गर्न सकिन्छ।
महारानीको उच्छृङ्खल व्यवहार बढ्दै गएर सैन्य शक्ति कमजोर हुँदै गएपछि चौबिसे राजाहरू एक भए। उनीहरूले लमजुङको अगुवाईमा गोर्खा राज्यको पक्षमा रहेको कास्की राज्यमा आक्रमण गरे। त्यसपछि काठमाडौँको दरबारमा खैला बैला मच्चियो। बदलामा उनीहरूले लमजुङ आक्रमण गर्ने आवश्यकता देखे। त्यसमा पनि भरपर्दा र अनुभवी काजी वंशराज पाण्डे ठहरिए। उनलाई काठमाडौँ फिर्ता बोलाइयो। उनका भाइ दामोदर पाण्डे काजी बनाइए। वंशराजकै नेतृत्वमा विक्रम सम्वत 1839 कार्तिक 17 गते सिरानचोक आक्रमण गरी लमजुङमा विजय प्राप्त भयो। तर सैनिकहरूको वफादारीको ख्याल नगरी राजेन्द्र लक्ष्मीले वंशराजको अवमूल्यन गर्दै लमजुङ आक्रमणमा सामान्य सुबेदार रहेका आफ्नो नयाँ नाठो भीम खवासलाई हजुरिया र मन्त्रीमा बढुवा गरिन्। यस घटनाबाट वंशराजले अपमानबोध गर्नु स्वाभाविक थियो, किनकि काजी कालु पाण्डेको छोरा भएको र योगदानका दृष्टिले पनि मन्त्री पद वंशराजको हक थियो। उनले असन्तुष्टि पोखे। यो कुरा महारानी समक्ष पुग्यो, तर गुनासो सुनवाई गर्नुसट्टा वंशराजलाई पुनः देश निकालाको पुरस्कार दिइन्। यो विक्रम सम्वत 1840 पुसको घटना हो। भनिन्छ, अचाक्ली गरेपछि पाप धुरीबाट कराउँछ। यो लोकोक्ति राजेन्द्र लक्ष्मीको जीवनमा पनि चरितार्थ भयो। काजी वंशराज, काका ससुराहरू, देवर बहादुर शाह लगायतलाई निष्कासन र नजरबन्द गरेको केही महिना नबित्दै राजेन्द्र लक्ष्मी क्षयरोगले शिथिल भइन्। उनले छोरा रणबहादुर शाहको व्रतबन्ध गर्ने इच्छाले काका ससुरा दलजित शाह, निर्वासित देवर बहादुर शाह, काजी वंशराज पाण्डे आदिलाई गोर्खा बोलाइन्। वंशराज गोर्खा नगई काठमाडौँ आए, तर काठमाडौँ आएको 1.5 महिना नपुग्दै विक्रम सम्वत 1842 वैशाख 12 गते राजदरबारभित्रको भण्डारखाल बगैँचामा उनको निर्मम हत्या गरियो। बहादुर शाह निकट भएकै अभियोगमा महारानीको आदेशमा उनको हत्या गरिएको थियो। देशको सीमा विस्तारमा आफ्नो ज्यानको समेत परवाह नगरी लड्ने कुशल सिपाहीलाई शाह खलकले दिने सर्वोत्तम पुरस्कार नै सायद यही थियो। विडम्बना हुनुपर्छ, इमान्दार सिपाहीहरूलाई मृत्युको सजाय दिने शासन सञ्चालनको रत्ती अनुभव नभएकी शङ्कालु, नाठो राख्न पारङ्गत र चरित्रहीन राजेन्द्र लक्ष्मीलाई कतिपय इतिहासकारहरूले आदर्श नारी र वीराङ्गनाको पगडी गुताउने गरेका छन्। बिना कसुर एउटा कुशल एवं देशभक्त भारदारको हत्या हुँदा बहादुर शाह चिडिनु स्वाभाविक थियो। उनले यसको विरोध गरे। बदलामा उनले बहादुर शाहलाई नै कैद गरिन्। उनलाई काठमाडौँ दक्षिणको फर्पिङमा कैद गरिएको थियो। बहादुर शाहलाई तेस्रो पटक कैद गरेको 12 दिनपछि नै विक्रम सम्वत 1842 साउन 2 गते विलासी महारानी राजेन्द्र लक्ष्मीको मृत्यु भयो। त्यही मौकामा उनको नाठो भीम खवास सर्वे सर्वा हुन खोजे, तर अन्य भाइ भारदारले चर्को विरोध गरेपछि यिनी आफ्नो धन दौलत लिई पलायन भए। त्यसपछि बालक राजा रणबहादुर शाहका नजिकका नातेदार बहादुर शाहलाई नजरबन्द मुक्त गरी भाउजूको 11 दिनको सपिण्डी श्राद्ध गर्न काठमाडौँ सिकाइयो। शासन शक्ति हातमा आएपछि बहादुर शाह भाउजूभन्दा उद्दण्ड भएर देखा परे। उनले सर्वप्रथम कास्कीको सुरक्षार्थ खटिएका इमान्दार गोर्खाली सरदार स्वरूप सिंह कार्कीलाई त्यहीँ कटाए। उनको सर्वस्व हरण गरियो। पछिल्ला दिनमा राजेन्द्र लक्ष्मी समर्थक रहँदै आएका काका दलजित शाह सम्भावित कारवाहीको डरले बेपत्ता भए। बलभद्र शाहको चौतारिया पद खोसियो। उनले आफ्ना मान्छे मात्रै राखेर मनोमानी ढङ्गले भारदारी सभा गठन गरे। त्यसपछि उनी देश विस्तार अभियानमा लागे। नेपाल अधिराज्यले पूर्वमा तिस्तादेखि पश्चिममा कुमाउँसम्म विस्तार गर्ने काममा उनको भूमिका महत्त्वपूर्ण रह्यो। यद्यपि बहादुर शाहले विजित राज्यका जनताहरूमाथि न्यायपूर्ण व्यवहार गरेको पाइँदैन। उनले आफ्ना सैनिकहरूलाई विजित राज्यमा लुटपाट गर्न प्रोत्साहित गरेर ठूलो अन्याय गरेका थिए। इतिहासमा उल्लेख भएअनुसार लुटपाट गरेको धनमध्ये केही अंश सरकारलाई बुझाएर सैनिकहरूले आफैले लिन पाउँथे। त्यसकारण पनि सैनिकहरू विजित क्षेत्रमा लुटपाट गर्न प्रोत्साहित हुने गर्थे। विक्रम सम्वत 1848तिर दुधकोशी पूर्वको तिस्टासम्मको क्षेत्र विजय गर्न पठाइएका कीर्तिमान सिंह, बदल सिंह र पूर्णानन्द उपाध्यायलाई केन्द्रबाट दिएको निर्देशनको सारांशले पनि यो कुरा पुष्टि गर्दछ, जुन यस प्रकार छन्। 1. लामाहरूका गुम्बा, घेवा वा भारदारहरूका घरबाट उपलब्ध भएका खाद्यान्न सेनाले तत्कालै प्रयोग गर्ने। 2. जहाँसुकैबाट हात पारिएका भए पनि मुगा, मोती, रत्नजडित जवाहरात लगायत सुन चाँदीका गहनाका हकमा 5 भागको 1 भाग हात पार्न सैनिकहरूका भागमा छुट्याउने, हात पार्ने सैनिकहरूका भागमा छुट्याउने र अरू सामान सरकार समक्ष बुझाउने। 3. कुचिन वा अन्य बहुमूल्य कपडाहरूका हकमा सम्बन्धित सैनिकहरूका भागमा 6 भागको 1 भाग छुट्याई अरू सरकार समक्ष दाखिला गर्ने। 4. तामा, पित्तल एवं अन्य धातुका भाँडाकुँडा लगायत घोडा, खच्चर आदि सम्बन्धित सिपाहीलाई नै प्रदान गर्ने। 5. चौरी गाईको पुच्छरका हकमा 10 भागको 1 भाग हात पार्ने सिपाहीहरूमा बुझाउने र अरू सरकारमा बुझाउने। 6. रकमका हकमा सरकारको भाग छुट्याई बाँकी सेनामा बराबर बाँडिदिने। माथिका बुढाहरू पढिसकेपछि अब अनुमान गरौँ, गोर्खाली सैनिकहरूले विजित राज्यका जनताका घरमा के चाहिँ बाँकी राख्थे होला। यद्यपि शाहवंशद्वारा लेखाइएका स्तुतिका इतिहासमा विजित राज्यमा समान व्यवहार गर्थे भन्ने उल्लेख भएको पाइन्छ।
गोर्खाली सैनिकहरूलाई विजित राज्यमा लुटपाट गर्न प्रोत्साहित गर्ने गरिएको कुरा शाही नेपाली जङ्गी अड्डाद्वारा प्रकाशित तथा डाक्टर तुलसीराम वैद्य र डाक्टर त्रिरत्न मानन्धरद्वारा लिखित नेपालको सैनिक इतिहास पुस्तकमा समेत स्वीकारिएको छ। राज्य विस्तार अभियानको समयमा गोर्खाली सेनामा छिटो छरितोपन ल्याउनका लागि विजित इलाकामा लुटमार गर्न प्रोत्साहित गरिएको हुँदा एकीकृत इलाकामा उग्र असन्तोष फैलिएको थियो। गोर्खाली फौजले विजित इलाकामा लोकप्रियता गुमाएको थियो। यस्तै नीति नेपाली सेनाले सन् 1858मा लखनऊमा लिएको थियो। यसका लागि शासकवर्ग नै धेरै हदसम्म दोषी थियो। अल्मोडाका नेपाली जनता कतिसम्म त्रसित थिए भने सुत्केरी हुने व्यथा लागेर बच्चा पाउन सकिन भने गोर्खाली आयो भनेपछि त्यस आइमाईले तुरन्त बच्चा जन्माउँथे भन्ने लोकोक्ति धेरै पछिसम्म चल्यो। पेज 612। भतिजा रणबहादुर शाह 17 वर्ष नपुग्दै बहादुर शाहको अधिकारमा कटौती हुन थाल्यो। महारानी राजेन्द्र लक्ष्मीको पुलपुल्याइमा हुर्किएका रणबहादुर शाह उद्दण्ड, विलासी एवं सन्की स्वभावका थिए। उनमा यौन उन्माद चरम थियो। बाटोमा सवारी हुँदा उनले कुनै युवतीलाई देख्नै हुँदैनथ्यो। तर बहादुर शाह आफ्ना भतिजालाई मर्यादित र भविष्यको सफल राजा बनाउन चाहन्थे, यद्यपि असफल भइरहेका थिए। यस्तै बेला राजा रणबहादुर शाहले पशुपतिनाथको दर्शन गरेर फर्किँदा देवपतनमा एउटी युवतीलाई बलात्कार गरे। लिङ्ग औसतभन्दा ठूलो भएका कारण बलात्कारको यातना खप्न नसकी उनको मृत्यु भयो। यो घटनापछि शाह खलकप्रतिको घृणा असाध्यै बढेर गयो। राजाको सवारीको समयमा मानिसहरूले आफ्ना छोरी बुहारीलाई बाटामा निस्कन समेत प्रतिबन्ध लगाउन थाले। तराईको तिरहुत, हालको महोत्तरीतिरबाट आफन्तहरूका साथ पशुपतिनाथको दर्शन गर्न आएकी यौवन अवस्थामै विधवा भएकी एक ब्राह्मणी सुन्दरीलाई अपहरण गरी दरबारमा बन्धक बनाएपछि त शाहवंश सधैँ बदनाम भयो। विवाहिता रानीका तर्फबाट जन्मेका सन्तानलाई युवराज बनाउने शाह परम्परा विपरीत जबरजस्ती भित्र्याएकी विधवा ब्राह्मणीका तर्फबाट जन्मेका साइला छोरा गिरवान युद्धलाई युवराज बनाए। सुवर्ण प्रभाबाट जन्मेका रणोद्योत शाह र अर्का एक छोरा गिरवान युद्धभन्दा जेठा थिए। रणबहादुरका यस्ता र अन्य उदण्ड क्रियाकलापका कारण मानिसहरूमा राजाप्रति नै घृणा उत्पन्न हुन थाल्यो। काका बहादुर शाहले सम्झाउन खोजे, तर सोच्ने शक्ति पटक्कै नभएका रणबहादुरले के सम्झनु, बरु काकामाथि अनावश्यक हस्तक्षेप गरेको आरोप लगाए। काका भतिजाका बीचमा मनोमालिन्य सुरु भयो। रणबहादुर शाहले आफ्नो सल्लाहको व्यवस्था गर्न थालेपछि बहादुर शाहले सम्पूर्ण शासन अधिकार भतिजालाई सुम्पिए। त्यस बेलासम्म रणबहादुर शाहको सत्ता उन्माद बढ्न थालेको थियो। उनले काका बहादुर शाह बस्दै आएको सरकारी भवन खोसेर ल्याइते आमापतिका दाजु विदुर शाह र भाइ शेरबहादुर शाहलाई दिलाए। नयाँ मन्त्रीमण्डल गठनमा उनीहरूलाई चौतरिया बनाइएको थियो। यो घटनाबाट विरक्तिएका बहादुर शाहले बुवा पृथ्वीनारायण शाहबाट जिउनीको रूपमा पाएको जग्गा समेत गुठीलाई दान गरी आफैले तीर्थयात्राका लागि बनाइदिएको पशुपतिनाथ छेउको धर्मशालामा बस्न थालेका थिए। तर रणबहादुर शाह त्यतिले पनि मान्नेवाला थिएनन्। उनले काका बहादुर शाहमाथि आफ्नो ज्यान मार्न मसान प्रयोग गरेको, आफूलाई अनादर गरी 3 सलाम नगरेको, आफ्नो कुकुर मारिदिएको, आमा राजेन्द्र लक्ष्मीमाथि मिथ्या आरोप लगाई सर्वजित राणालाई मार्न लगाएको लगायतका 11वटा आरोप लगाए। त्यसै अभियोगमा उनलाई हालको भीमसेनी स्थानभन्दा दक्षिण रहेको जेलमा थुनियो। थुनामा रहेको 4 महिनापछि विक्रम सम्वत 1854 असार 14 गते शनिबारको मध्यरातमा रहस्यमय ढङ्गले उनको हत्या गरियो। इतिहासमा उल्लेख भएअनुसार गलामा पासो कसेर उनको हत्या गरिएको थियो। त्यसपछि जनतालाई थाहा नपाउन् भनेर बिहान झिसमिसीमा पशुपति आर्यघाटमा दाह संस्कार गरियो। बहादुर शाहको हत्याका बारेमा इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तकमा अब यस्तो कहिले नहोस्मा लेखेका छन्। कुनै कर्तव्य नभएको भए यसरी रातारात नै यिनको दाह संस्कार गरिनुपर्ने थिएन। हत्या गरिनुभन्दा अघि यिनमाथि जुन किसिमका कल्पित आरोपहरू लगाइएका थिए र जसरी हत्तपत्तमा दाह संस्कार गरिएको थियो त्यसबाट पनि यिनको हत्या गरिएकोमा कुनै सन्देह छैन। पेज 18। त्यसैगरी प्राध्यापक डाक्टर राजाराम सुवेदीले आफ्नो पुस्तक नेपालको तथ्य इतिहासमा लेखेका छन्, बहादुर शाहको मृत्यु कालगतिभन्दा कर्तव्यबाटै भयो। नेपालका विभूति बहादुर शाहलाई विवेकहीन तरिकाले अन्त्य गरियो। उनीभन्दा योग्य विचारक, वीर, दूरदर्शी र महापुरुष जन्मेन। उनको अमूल्य योगदानलाई चिन्न नसक्नु नेपालको दुर्भाग्य भयो। पेज 197। हत्या गरिँदा बहादुर शाह करिब 40 वर्षका मात्र थिए। अझै पनि देशलाई उनको आवश्यकता थियो, किनकि विजित राज्यहरूमा प्रशासनिक शासन व्यवस्था सुदृढ भइसकेको थिएन। त्यहाँका जनताले नेपाली हुनुको अनुभूति गर्न पाएकै थिएन। त्यसका लागि बहादुर शाह नै उपयुक्त व्यक्ति थिए। तर विलासी र यौन पिपासु राजा रणबहादुर शाहलाई यी सब कुरासँग कुनै वास्ता थिएन। त्यो उनको चेतनास्तरभित्र समेत पर्दैन थियो। यद्यपि इतिहास केलाएर हेर्ने हो भने नेपाल अधिराज्यको विस्तारमा बहादुर शाहको योगदान पृथ्वीनारायण शाहको भन्दा बढी देखिन्छ। तर गुणको बदला वैगुणले तिर्ने विशेषता भएको शाहवंशले निकृष्ट तरिकाले उनको हत्या गरायो। यो घटनापछि नै नेपालको शाहवंशमा बन्धु हत्या गर्ने परम्पराको बीजारोपण भएको थियो।